यो पहिला सुरुवातको थलनी हो है। यो मङ्गल राग हो। जहिले पनि बजाउँदाखेरि थाल्ने यो पछि मात्रै अरू बज्छ। अब यति बेलै बज्ने राग, यसलाई रामकली भन्छ। यो 10:30 बजेबाट 1 बजेसम्म बजाउने चलन छ। यो रामकलीको चुड्का हो। रामकली राग बज्छ, त्यसलाई ख्याली भन्छन् नि।
त्यसैको त्यही रागको ख्याली फर्काएको हो यो। अब बज्ने त्यसपछि बज्छ साराङ्गा भन्ने, त्यो बेलुकी 6 बजेसम्म बजाउँछन्। अब त्यही साराङ्गा बजाइदिन्छु है। यो साराङ्गाको फर्काउने ख्याली र साराङ्गा भन्ने राग हो। यो बेलुकी 6 बजेसम्म बज्छ। त्यसपछि फेरि साँझको बज्छ अर्को, त्योभन्दा राम्रो, सुन्नमा नि राम्रो, मलाई बजाउन नि झट्ट लाग्छ, बेला राग भन्ने। बेला राग बजाउँछु। कसैले यसलाई बेली पनि भन्छन्, हामी बेला राग भन्छौँ। मलाई पनि खुब मनपर्छ यो राग।
हरेक रागको आफ्नो आफ्नै त्यसको ख्याली फर्काउने हुन्छ क्या। अब यसपछि बज्ने व्याकरण, त्यो 12 बजे 1 बजेबाट सुरु गर्छन् व्याकरण, र त्यस व्याकरणपछि कल्याण आउँछ। यो दुईटामा चाहिँ ख्याली छैन, त्यसमा चौताल भन्ने आउँछ, चौतालबाट ख्याली फर्काउनुपर्छ। यो बेलाराग भयो। यसपछि बज्ने व्याकरण, व्याकरणपछि कल्याण, त्यसपछि अरुनी बरुनी आउँछ, त्यहाँबाट भीमल आयो, भीमल आएपछि उजेलो भयो, अनि फेरि बिहानको राग सुरु हुन्छ। याद आइहाल्यो दुलै माग्ने भाका, त्यो साझा तालमै बज्छ, त्यो अस्तुतिमा बज्दैन।
यो दुलै माग्ने भाकाबाट यो फागु हो, हाम्रो गोर्खातिर चल्छ यो फागु। काठमाडौँको चाहिँ छुट्टै हुन्छ। 12 बजे 1 बजे पछिबाट यो ब्याकड बज्छ।
व्याकरणबाट चौताल फर्काउने हो। यो आफैमा राग होइन, अर्कोबाट सरेको चौताल। त्यसा अहिले ढलकी बजाउने मान्छे पाइँदैन। चौतालमा जुन पायोले जान्दैन, म नि जान्दिनँ बजाउन चाहिँ, तर सानैको ताला मिलाउन जुन पायोले सक्दै सक्दैन। अब यसपछि कल्याण। कल्याणको नि यति नै हो।
यो भिमल र फर्काउने ख्याली। यो पहिलो उज्यालो भएपछिको। दोस्रा यो दुईवटा उस्तो उस्तै सुनिन्छ तर गीत छुट्टा छुट्टै हुन्छ।